Manoranjan TV, unlimited fun.
नमस्ते यहाँहरूलाई। आज एकदमै खुसी छु म, किनभने तपाईँहरू सबैजनाले स्नेह आश्रमको बारेमा बुझ्नु भएको छ, जान्नु भएको छ। तर मैले त्यस्तो साह्रो पब्लिसिटी पनि गरेको छैन, जुन यो पर्सनली गरिरहेको हो, मैले म आफैले गरेको। र आज चाहिँ हाम्रो बिहान बाबु, सानो बाबुको चाहिँ बर्थडे सेलिब्रेसन गर्न पाइयो, कृतिका बहिनीको छोरा। अनि उहाँले मलाई फेसबुकबाट अनि इन्टरभ्यूबाट चाहिँ मलाई हेर्नुभएको रहेछ। अनि नानी बाबुहरूसँग रमाइलो गर्छु, नानीको चाहिँ कुराहरू बुझ्छु भनेर उहाँ आउनुभयो। यो चाहिँ कसरी सुरु भयो भन्दाखेरि जुन भूकम्प गयो हाम्रो नेपालमा, त्यसपछि म धेरै ठाउँमा राहत बाँड्न गएको थिएँ। त्यहाँ राहत बाँड्न जाँदा चाहिँ धेरै कुराहरू मैले देखेँ, जो प्यारेन्ट्स गुमाएर नानी बाबुहरू बिचल्ली भएको, पढ्न नसक्ने, खान नसक्ने, अनि उनीहरू लाउन नसक्ने, कसैले आफन्तले पनि पाल्न नसक्ने, किनभने उनीहरूको आफन्तकै बच्चा त पाल्न सकिरहेको छैनन्, अरूको बच्चा कसरी पाल्ने, यस्तो बिचल्ली देखेको कारणले गर्दा मैले त्यो सानो के अरे काम चाहिँ उठाएको हो। तर हामीलाई हेर्दा सानो लाग्छ, तर धेरै भित्र चाहिँ एकदमै गहिरो गाह्रो रहेछ। तर मैले सुरु गरेँ, तर गर्दा गर्दै मलाई धेरै कुराहरू अनुभव भयो। तर पनि म खुसी छु, सबैजनाले इकु सुलेमानले चाहिँ यो काम गरेको रहेछ भनेर आउनुहुन्छ एनिभर्सरी सेलिब्रेसन गर्नलाई, बर्थडे सेलिब्रेसन गर्नलाई। आज छोराछोरीहरू सबैजना खुसी छन्, 12 जना हुनुहुन्छ। उहाँहरूको स्टडीदेखि लिएर खाने बस्ने एभ्रिथिङ मैले हेरिरहेको छु। अनि कतिजना साथीहरू हुनुहुन्छ विदेशमा पनि मलाई सहयोग गर्नुहुन्छ, 2-4 हजार पठाउनुहुन्छ, सुलेमान हामीले यस्तो तिर्यौँ, यो गऱ्यौँ, के अरे घर रेन्टको लागि तिर्यौँ भन्नुहुन्छ। त्यो कारणले पनि म एकदमै खुसी छु। र धेरै काम गर्ने योजना बनाएको मुभी फिर्के थियो, त्यो मुभी म आउट अफ कन्ट्रीमा सो गरिरहेको छु, गर्दैछु। र त्यो सोबाट आएको पैसाले चाहिँ स्नेह आश्रम भवन निर्माण गर्ने प्लानिङ छ 2 वर्षभित्रमा। यदि तपाईँले यो इन्टरभ्यू हेर्नुभएको छ भने प्लिज तपाईँ पनि आउनुहोला, जोइन गर्नुहोला। सबैको छोराछोरी हो, मेरो मात्र होइन, तपाईँको पनि हो। र हामीले घर बनाएर उनीहरूको लागि एउटा सिक्योर गर्ने चाहिँ प्लानिङ छ मेरो।
बन्दुक मृगलाई ताकेको, मृगलाई होइन ताकेको, मैले मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। अनि बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कोदो छाडे धान, कोदो छाडे धान छाडे मकै छाडेको छैन, पछि पछि नआउ केटा परेको छैन। रेशम फिरिरी, रेशम फिरिरी, बाबु रेशम फिरिरी, मृगलाई ताकेको, मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। उकालीको चिसो पानी खाइदिउ खाइदिउ लाग्छ, यति राम्री तरुनीलाई लैजाऊ लैजाऊ लाग्छ। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
अर्को गीत आउँछ,
बिहान नाचेको बिहान आहा।
अर्को गीत आउँछ अर्को।
मेरा कहिले होला मायासँग माया मिसाउने, मेरा जहिले रिसाउने, मेरा जहिले रिसाउने, मेरा कहिले होला मायासँग माया मिसाउने, मेरा मैले पकाउने, मेरा मैले पकाउने, मै रिसाउने माया होला माया पिराउने, मेरा माया पिराती, मेरा जाकेको जोडी जस्तो हाम्रो पिराती, मेरा जहिले रिसाउने, मेरा जहिले रिसाउने, मेरा। कुन कुन मुभी फिल्म हेरेको छौ? फिर्के हेरेको छौ? कस्तो छ?
फिर्केमा को छ? बाबा एक्टिङ कस्तो लाग्यो? राम्रो लाग्यो? एउटा डायलग आउँछ?
सानो बाबुलाई आउँछ हो? आउँछ? ए बाबा डायलग बोल आऊ।
त्यहाँ के भनेको छ फिल्ममा भनाउ त?
अङ्कलको त टुप्पी रहेछ, अगाडि आएर भन आऊ।
फेरि ल, फेरि ल। अरू हिरो कुन मनपर्छ? सबिन श्रेष्ठ। अनि हिरोनी?
तिमी नै हिरो जस्तो छौ त।
भएपछि ठुलो भए के भन्ने सोध्छ? ठुलो भएपछि के बन्ने सोध्छ? थाहा छैन?
ठुलो भएर के बन्ने मान्छे भएर?
डान्स गर्ने?
आज तपाईँहरू दुईजनालाई स्नेह आश्रममा भेटिएको छ। खास के कारणले आउनु भएको थियो यहाँ चाहिँ?
आज यहाँ मेरो छोरा बिहानको बर्थडे थियो, त्यही म बर्थडे मनाउन हामी यहाँ आएको।
बर्थडे मनाउन चाहिँ आश्रममा फर्स्ट टाइम आउनुभयो होला सायद।
हजुर, फर्स्ट टाइम।
र आश्रममा आएर अनि केही उसहरू पनि गर्नुभयो, सहयोगहरू पनि अघि पनि देखियो। के के सहयोग गर्नुभयो आज चाहिँ?
होइन,
धेरै त होइन, जस हामीले सक्ने जति गरेको छ होइन।
हजुर,
अब यस्तो पनि हुन्छ के हो भने अब हामीले जुन खर्चहरू बाहिर गर्छ, पार्टीहरू गर्छ, बर्थडेहरू, त्यस्तो गर्नुभन्दा होइन खर्च हुन्छ नै आखिर, त्यो भन्दा आफूले थोरै यता दिन पाए हुन्थ्यो, त्यो गरिदिनु होला सबैले।
मलाई चाहिँ खास के भयो भने अब पोहोर साल मनाइयो, अब जस अलिकति आफूले सक्ने उसमा अब अलिकति हुन्छ नि, अनि धेरै खर्च गरेर नै मनाइयो होइन। तर त्यसबाट मलाई चाहिँ सन्तुष्ट केही पनि भएन क्या। मैले चाहिँ बाबुको बाबालाई म यसरी मनाउन चाहन्छु हाम्रो छोराको बर्थडे भन्दाखेरि होइन, अब उहाँले हाम्रो फर्स्ट सन्तान हो होइन, फर्स्ट बर्थडे यसरी मनाऊ, अब त्यसपछिको बर्थडेहरू चाहिँ यसरी तिमीले भने यसरी मनाउला भन्नुभएको थियो। अनि मेरो दाईको र उसको बाबाको कारणले गर्दा मैले यसरी मनाउन पाएन होइन। धेरै खर्च गरेर मनाए पनि सन्तुष्टि चाहिँ म थिएन कि। त्यही भएर यसपालि अब के गर्ने त, कसरी मनाउने भनेपछि अनि यहाँ ठ्याक्कै हाम्रो इकु दाई, उहाँ पनि कलाकार होइन, अब हामी पनि कलाकार भनौँ, उसको झन् अहिले राम्रो छ पिकअप होइन, राम्रो गरिरहेको छ नानीले, मेरो बहिनी हो। अनि त्यो भएर अब एउटा कलाकार भएको नाताले पनि फर्स्टमा उहाँ जाउँ न त, आफूले सक्ने सहयोग गरौँ भनेर केही पनि होइन, 5 बोरा चामल छ होइन, अनि 10 किलो दाल छ, अनि नगद रु 10,000 दिएको छु होइन। तर मेरो यो फर्स्ट कोसिस हो। अब आउने बाबुको बर्थडेमा म यहीँ नै आएर होइन, मैले अबको बर्थडेहरूमा मैले योभन्दा पनि अलिकति केही ठुलो होइन रकम अथवा त्यही ठुलो केही अलिकति उठेर त्यो गर्ने छु होइन नानी।
आफूले सक्दो फेरि पनि हुन्छ। अनि यहाँ आएर बच्चाहरूसँग भेट्दा चाहिँ कस्तो लाग्यो यहाँ आएर?
मलाई साँच्ची भन्नुपर्दा म यहाँबाट आएँ, अघि पानी परिरहेको थियो होइन, बाबुलाई छाता ओढाएर यत्रो ठुलो धरी पानीमा भित्र आयो, मलाई कस्तो मन के त्यो, मलाई त्यो आउँदा पनि 2 घन्टा लाग्यो, जाम यताउता धुलो होइन, तर म सबै बिर्सेँ कि यहाँ कस्तो मन भक्क भयो कि रुन, मलाई एकदमै कौलो मन पनि छ मेरो होइन, कस्तो रुन मन लाग्यो कि यो बच्चाहरू देखेर हुन्छ नि।
दादाले बाबु यहाँ न, दादाले त्यो बोकेर ऊ पनि
अब तर मलाई के कुरामा गर्व लाग्छ भने एउटा केटा मान्छे भएर होइन, यति धेरै 12 जना बच्चाहरूको जिम्मेवारी लिएर जुन काम गर्नुभएको छ नि, त्यो कुरा चाहिँ मलाई एकदमै गर्व लाग्छ कि होइन। एउटा छोरा मान्छे भएर हुन्छ नि यत्रो बच्चाहरूलाई बालबच्चा बाबा भने होइन, कस्तो मन नै प्रफुल्ल भएर आयो कि यो चाहिँ हामीले गर्नुपर्छ होइन। म एकदमै खुसी छु बाबु नानीहरूलाई भेटेर।
क्रिस्टिनाजीलाई चाहिँ कस्तो लाग्यो?
मेरो पनि त्यस्तै हो, दिदीले भनेको जस्तो मेरो त शब्द नै छैन। जस हाम्रो इकुजी, जो इकु भनेर चिन्नुहुन्छ उहाँ सुलेमानजी होइन, उहाँले राम्रो काम गर्नुभएको छ। अनि त्यसपछि बाबुहरू नानीहरू एकदमै खुसी छन्, पढ्न पाइरहेको छन्। अब के हुन्थ्यो होला उहाँहरूको जिन्दगी, तर उहाँले एकदमै राम्रो बाटो लगाइदिनु भयो।
मोमो खानु अरे।
अनि हामी कलाकार भएर कलाकारको सहयोग गर्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ। अब हामीले पनि जति सकिन्छ त्यति चाहिँ गरिन्छ।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अब जस्तो बर्थडेहरू होइन, अनि एनिभर्सरी जे पनि हुन्छ नि, हामीले कति खर्च गरेर बाहिर है दुनियाँ र खाएर पिएर उ गरेर गर्छौँ, हुन त आफ्नो आफ्नो सोख हो मान्छेको होइन। तर मेरो व्यक्तिगत विचारमा चाहिँ मलाई के लाग्छ भने त्यसरी वाहियात खर्च गर्नुभन्दा होइन, हामीले रमाइलो त गरिरहेको हुन्छौँ नि जिन्दगीमा होइन, अब साथीभाइ यताउता छँदैछौँ नि, तर त्यसरी खर्च गर्नुभन्दा यस्तो होइन बालबालिकाहरूलाई अब हुन्छ नि, त्यसरी अलिकति आफूले सक्ने केही गरिदियो भने कति खुसी के बच्चाहरू होइन, अघि नाचे रमाए कति खुसी के। अब त्यो चाहिँ हामीले गर्नुपर्छ हामी अबको दिनहरूमा होइन। म त गर्छु नै र मैले अरूलाई पनि गर्नुहोस् भन्ने सानो अनुरोध चाहिँ गर्न चाहन्छु होइन। त्यही हो।
त्यही हो, अब एकचोटि पनि आएर हेरिदिनु होला, यो कुलपानीमा छ, आउनु होला,
बाबाले खाइसक्यो। बाबु खाऊ, बाबु खाऊ,
स्नेह हो।
एकचोटि हेरेर जानु होला।
बाबुलाई मगलाई दादाले खाइसक्यो।
तपाईँलाई पनि मन लाग्छ, तपाईँको मनदेखि नै आउँछ म पनि यहाँ केही गर्छु भनेर, र एकचोटि आएर जानु होला, त्यसपछि हामीले केही भन्नै पर्दैन।
Fanoranjan TV, unlimited fun.